हेलो हाई सबैलाई दर्शक नमस्ते, welcome to my another new vlog. So आज चाहिँ लक्ष्मी पूजा अब परदेशको ठाउँमा कसरी मनाइँदैछ, के गरी मनाइँदैछ भन्ने कुरा हजुरहरूलाई पुरै जिज्ञासा लाग्न सक्छ। सो त्यही भएर अब म पुरा भिडियोमा अवश्य देखाउने छु। हजुरहरूलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने please like, comment, share, subscribe गरिदिनु होला मेरो च्यानललाई। चाहिँ पुरै रुम सरसफाइ गरेका छौँ। रुम त हामी अब सधैँ फ्राइडे फ्राइडे अब सफा गरेकै हुन्छौँ होइन, तर आज चाहिँ विशेष दिन, विशेष पर्व भएको हुनाले आज हामीले छुट्टी पनि अब छिटै, आज त ड्युटी पनि थियो तर आज हाफ डे होइन मागेर चाहिँ अब सबैजना आएको छौँ। अब एकछिनपछि हाम्रो अब धुमधाम तरिकाले लक्ष्मी पूजा अब हुनेछ। म चाहिँ अहिले अब किचनतिर जाँदैछु होइन, साथीहरूले के कस्तो बनाउँदैछ, परिकारहरू के के छ। वा, किचनको दैलोबाट खुसबु दिइरहेको छ होइन। आज चाहिँ अब लक्ष्मी पूजा हुनाले अब मासु मांस चाहिँ चल्दैन, त्यही भएर अब हामीले चाहिँ एकदम तरिकाले अब के के बनाउँदैछु भन्ने कुरा हजुरलाई म पुरा भिडियोमा देखाउँदैछु। पुरै रेडी बनाइसकेको छौँ आलु काटेर होइन। यहाँ चाहिँ एकदमै बेसन रेडी छ, यहाँ सबै मरमसला हर्दी सबै खुर्सानी लगाइसकेको छौँ। यो यहाँ चाहिँ अब हामीले चाहिँ परवल, बैगुन, कोपी, यो चाहिँ के काउली सबै थोक यहाँ बनाउँदैछौँ। अब तयारी हुँदैछ। यहाँ चाहिँ एकदम राम्रो छ। वाह, यहाँ चाहिँ कोपीको चाहिँ यहाँ चाहिँ एकदमै पकौडा रेडी हुँदैछ। कस्तो दामी खुसबु पनि आइसकेको छ। अब हाम्रो चाहिँ पुरै तयारी भइसकेको हुँदैछ यहाँ चाहिँ। यो चाहिँ के को लागि? प्याजको लागि। यो चाहिँ प्याजको लागि एकदम तयारी हुँदैछ खुर्सानी, त्यसपछि लसुन पनि हाल्ने। अनि यो चाहिँ के को लागि खुर्सानी? मिर्चीको फेरि म बनाउँदै मिर्चीको। ल, यहाँ चाहिँ बेसन चाहिँ एकदम अब पुगेन भने फेरि यहाँ गर्नको लागि।
आज चाहिँ सब्जी मासु मांस अब चल्दैन, सो त्यही भएर वाह दामी खुसबु आइरहेको छ, कोपी आलु होइन। वाह।
5 minutes later. 5 minutes later.
बोतल।